हेलो साथीहरू, आज तपाईहरुलाई जापानमा ओपन हुन लागेको रेस्टुरेन्ट कसरी ओपन हुन्छ, के के बनिरहेको छ, म तपाईहरुलाई पुरै देखाउने कोसिस गर्छु। अनि टक्क लाएर अहिले यो पछाडि बनिरहेको चाहिँ भर्खरै यो नयाँ रेस्टुरेन्ट बन्न लागेको, यसमा चाहिँ डेकोरेसनहरू गर्न बाँकी नै छ। अब भित्रको भागहरू के के कस्तो छ सबै तपाईलाई म डिटेलमा देखाउँछु। जापानमा रेस्टुरेन्ट खोल्दाखेरि के केहरू चाहिन्छ, के के चाहिँदैन, त्यो सबै हामीले बनाउन कोसिस गरिरहेका छौँ। अहिले चाहिँ नि म यता एकदम गाउँमा एउटा एकदम गाउँमा तपाईँ कस्तो हुन्छ भन्दाखेरि गाउँमा गाडीबाट आएर खाएर जानेहरू हुन्छ प्राय गरेर। अनि यो गाउँमा हामी जापानिज भाषामा इनाका भन्छ। अनि त्यही अनुसारको हामीले त्यही अनुसारको रेस्टुरेन्ट बनाएका छौँ। अहिले चाहिँ नि धेरै गाउँ हो यो गाउँ चाहिँ मैले एड्रेस चाहिँ पछि रिभिल गर्नेछु। अहिले चाहिँ भर्खरै हुँदैछ। तपाईँहरूले म यहाँको कसरी बनिरहेको छु स्टाइलहरू सब देखाउँछु है त। ल हेर्दै गर्नु होला है त। ल जाउँ अगाडि बढाउँ। यो चाहिँ रेस्टुरेन्टको मेन इन्ट्रेन्स हो। यो हामीले यहाँबाट इन्ट्रेन्स बनाउने कोसिस गर्दैछौँ। यो अगाडिबाट मेन इन्ट्रेन्स हुनसक्छ। अनि तपाईँको अहिले फर्स्ट स्टार्टिङ चाहिँ नि यो यहाँबाट यो मेन रोड हो। यो मेन रोड हुन्छ, गाडीहरू आउने जाने यता हुँदैछ। अनि त्यस मेन रोड भइसकेपछि चाहिँ तपाईँको यो चाहिँ नि बिल्डिङको आउटसाइड यस्तो खालको हुन्छ। यस्तो खालको बिल्डिङ आएछ। यो सबै बिल्डिङलाई पुरा रिनोभेसन गरिसकेको, पुरा नयाँ बनाइसकेको हो। अनि त्यसपछि चाहिँ नि यो हाम्रो साथीले नयाँ बनाइसकेको हो। अनि त्यसपछि चाहिँ नि यहाँ काम गर्दै हुनुहुन्छ। म पनि यसो हेल्प गरेर छोडिदिएको नका थेच्दै मस्का। अनि त्यसपछि चाहिँ नि यो बिल्डिङको यो यस्तो खालको छ। अनि त्यसपछि चाहिँ नि यहाँ हाम्रो होर्डिङ बोर्ड लाग्ने ठाउँ हो। यो ठुलो खालको होर्डिङ, यहाँ जापानिज भाषामा खम्मा भन्छ, होर्डिङ बोर्ड छ। त्यसपछि चाहिँ नि यो बिल्डिङको तपाईँको ब्याक साइड होइन, यो चाहिँ नि फ्रन्टबाट चाहिँ नि लेफ्ट साइडतिर पर्न जान्छ। यो खालको लेभल छ। साथमा चाहिँ नि हाम्रो दाइहात्सुको सोरुम पनि छ गाडीको लागि। यता त सजिलै छ, यहाँ पनि सोरुम बन्दैछ। अब त्यसपछि चाहिँ नि यो हेर्दाखेरि यो फ्रन्ट गेट देखिन्छ, तर चाहिँ नि हामीले यसलाई चाहिँ नि फ्रन्ट गेट नबनाइकन चाहिँ नि इन्ट्रेन्स हामीले यताबाट बनाउन खोजेको। कारण के हो भन्दाखेरि यो चाहिँ नि पुरै हामीले पार्किङ एरिया लिएको, लगभग 10-12वटा गाडीहरू अटाउँछ यो पार्किङ एरियामा। पार्किङ एरियामा चाहिँ नि यस्तो यस्तो लाइनिङ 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 गरेर गाडीहरू अटाउँछ, अथवा यसरी यसरी ठाडो गरेर राख्न पनि सकिन्छ। त्यही भएर गाडीबाट चाहिँ तपाईँको ओर्लिने बित्तिकै तपाईँको इन्ट्रेन्स गेट यो हुने भएको भएर हामीले यताबाट गर्यौँ। त्यति मान्छेहरूको आउजाउ हुँदैन। त्यही भएर फ्रन्ट यताको गेटलाई चाहिँ नि हामीले बन्द गर्न खोजेको, बन्द गरेर बन्द हुन्छ हमेसा। अनि यताबाट इन्ट्रेन्समा आउँदैछु। यहाँ चाहिँ तपाईँको खरको छाप्रो जस्तो सोचिरहेको छु। अहिले सबै काम सकिएपछि खरको छाप्रो बनाउन लागिरहेको छु। अब बाहिरको चाहिँ नि यहाँ तपाईँको यहाँ एसी लगाइसक्यो, नयाँ एसी। अनि त्यसपछि यो चाहिँ नि बिल्डिङको ब्याक साइडबाट हो, ब्याक साइडबाट हो। यो चाहिँ नि यो भर्याङबाट माथि स्टाफ रुम, स्टाफ स्टोर रुमहरू पनि बनाउन सकिन्छ। त्यो सम्बन्धी ट्याक्क लाएर यो किचनको ढोका हो। म फ्रन्टबाट देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ नि हाम्रो स्टोर रुम फोहोरहरू फाल्नको लागि भनेर यो स्टक रुम बनाएको। यो स्टक रुम बनाइसकेपछि यतापट्टिको साइडमा चाहिँ नि हामीले एउटा कन्टेनर राखेको छौँ। यहाँ चाहिँ नि हाम्रो र मेटेरियलहरू जस्तै अब नगराउने नकुहिने र मेटेरियलहरू राख्न मिल्छ यसमा। सपोज लागेको तपाईँको फिनिस गुड्स होइन कि तपाईँको बनाउनुभन्दा पहिलाको चामल सामल यताउता सबै खतरा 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 राख्न मिल्ने खालको हिसाबले बनाएको छु। अनि यो चाहिँ तपाईँको यहाँ एउटा एसी भइहाल्यो, पछाडिबाट देखाएँ। त्यसपछि तपाईँको यो चाहिँ नि अब माथि जाने बाटो भइहाल्यो, माथि जाने स्टाफ रुम, माथि 4-5वटा कोठा छ। यो चाहिँ पुरै घरै, यसपालि घरैबाट सुरु गर्न थालिएछ।
अनि तपाईँको त यो ब्याक साइडबाटको यो भइहाल्यो। यो चाहिँ तपाईँको एक्जस्ट फ्यानको लागि ठाउँ पनि रेडी भइसक्यो। यो ग्यासको लागि यहाँ चाहिँ नि प्रोपान ग्यास भन्छ, तपाईँको सिलिन्डरवाला ग्यास चेन्ज गर्ने हो, घरिघरि चेन्ज गर्न आइरहन्छ। त्यसपछि चाहिँ नि अब म तपाईँहरूलाई गेटको इन्ट्रेन्सतिर लाँदैछु है त। ढोका खोलेर चट्ट हामी यहाँबाट भित्र इन्ट्रेन्स गऱ्यौँ। यो इन्ट्रेन्स गरिसकेपछि तपाईँको यो साइडमा सोफा पनि बनिसकेको छ। सोफा टेबल एकदम रेडी छ, फर्स्ट क्लास छ। साथसाथै यहाँ चाहिँ नि सर्लक्क टेबलहरू आउँछ, यहाँ टेबलहरू आउँछ। जम्मा जम्मी 32-40 सिटको हुनेछ रेस्टुरेन्ट। साथसाथै चाहिँ तपाईँको यो टेबल हो, यो ढोका, यो चाहिँ हामीले बन्द गर्ने ढोका हो। यहाँबाट सारो टेबल आउने भयो। अब चाहिँ यो टिभीलाई चाहिँ नि त्यहाँ फिट गर्ने। त्यसपछि यहाँबाट सर्लक्क लाएर यो चाहिँ नि बसेर खाने ठाउँ, बसेर खानलाई टेबल बनाएको हामीले। अहिले अस्तव्यस्त छ, बन्दैछ, हेर्दै जानु होला, हुँदै गर्छ। म तपाईँलाई रेडी भइसकेपछि पनि देखाउँछु, यसो हेर्नु होला। त्यसपछि चाहिँ नि सामानहरू धेरै छ। यो चाहिँ यहाँ बसेर यसलाई थातामी भन्छ, तर थातामी हालेर बनाउनु बाँकी छ, अझै लाग्छ होला 10-15 दिन। त्यसपछि तपाईँको यो वास बेसिन, हात धुने ठाउँ र तपाईँको टोयलेट, अटोमेटिक टोयलेटहरू सबै जडान भइसकेको छ, रेडी छ। अब हल्का सफा गर्न मात्र बाँकी छ। साथसाथै तपाईँको यो पनि रेडी छ, सामानहरू पुरा सब निकाल्न बाँकी छ, बनिरहेछ अझै। त्यसपछि यो रजिस्टर काउन्टर भइहाल्यो। रजिस्टर काउन्टरमा चाहिँ नि यो तपाईँको यसमा अब यो चाहिँ नि पुरानो डिजाइनको, यसलाई पनि अब चेन्ज गरेर हाइटेक खालको अलिक ट्याब्लेट स्टाइलको हल्का छिटो छरितो ल्याउने कोसिस गर्दैछौँ। अब त्यो अर्डर गरिसकेको छु, कहिले आउँछ। अब चाहिँ नि तपाईँको यहाँबाट यो गेट यस्तो ओपन गरेपछि यहाँबाट भित्र आइन्छ हामीहरू। भित्र आइसकेपछि हाम्रो स्वागत यो चाहिँ फ्रिजबाट सुरु भयो। साथसाथै जापानको खानी भनेको यहाँ भाँडा माझ्ने ठाउँ, साथै यो फ्रिज रेडी भयो। फ्रिज रेडी सकेपछि चाहिँ तपाईँको एउटा एक्स्ट्रा टेबल भइहाल्यो। त्यसपछि यहाँ किचनको लागि भाँडा माझ्नलाई ग्यास, साथै यो तन्दुर भइहाल्यो। अब चाहिँ तपाईँले म एक्स्ट्रा माथिको भ्यूहरू सर्लक्क देखाएँ, यस्तो राम्रोसँग हेर्नु होला। ठ्याक्क लाएर अहिले चाहिँ नि किचनको यो स्टाइलमा छ। यो तन्दुर भयो। यो चाहिँ नि पछाडिबाट मैले तपाईँलाई देखाएको ढोका हो। ढोका यस्तो खालको ढोका बनेको छ। अनि ठ्याक्क लाएर यो लास्ट फ्रिज छ। भनेपछि हामीसँग फ्रिज एउटा, दुईवटा, तिनवटा मेजर मेजर फ्रिजहरू जसरी पनि जापानमा चाहिँ नि हुनुपर्छ। साथसाथै यो चाहिँ नि आइस बनाउने, आइस कोरी भन्छ, आइस बनाउने मेसिन हो। ल यो चाहिँ नि भाँडाकुँडाहरू पनि लगभग लगभग रेडी छ। साथसाथै अब म तपाईँहरूलाई यहीँबाट त्यही पछाडि लाँदैछु, हेर्दै गर्नु होला। ल भर्खर साइकल पनि आइपुग्यो त्यही अनुसारको। अब माथि स्टाफ रुम भइहाल्यो, सट्ट लाएर हेरौँ के कस्तो हुन्छ, राम्रै होला। हस् त। ल साथीहरू, आज रेस्टुरेन्टको बारेमा तपाईँहरूले बन्न लागेको रेस्टुरेन्ट कसरी बनिरहेको छ तपाईँहरूले देखेँ। लगभग लगभग अलमोस्ट 85% कम्प्लिट भइसकेको छ। 85% रेस्टुरेन्ट कम्प्लिट भइसकेको छ। अब तपाईँको 15% बाँकी छ। 15%को लागि एक दिनमा 1% भने 15 दिन लागिहाल्छ, अझै 2 हप्ता जतिमा हुन्छ। वर्षको अब आउने महिनाको दुई लगभग 10-11सम्ममा राम्रो दिन हेरेर ओपनिङ गर्न तयारतिर लागिरहेको छु। बाँकी चाहिँ नि एड्रेसदेखि लिएर सबै म तपाईँहरूलाई रिभिल गर्नेछु। अनि त्यसपछि चाहिँ नि हेर्नु मेरो साथीले काम गरेर आएछ। हस् त, thank you है, हेरिदिनु भयो, धन्यवाद।
हेलो, उठ्नु, सुन्नुभयो? उठ्नु के, उठ्नु, खाइमनो गर्नु जाने हो।